छौँ, अपोजिसन कुरा राख्दैछौँ। तपाईँहरू पनि छ नि त नि यहाँ लोकल प्रेस। टेटको एक्जामको विषयमा विनय तामाङले स्पष्ट भन्यो, त्यो दिन पिन्टेल भिलेजमा त्यो कमराभित्र को को थियो। यस विनय तामाङ आजको दिन त्यो कमरामा हुँदाखेरि 40,000लाई युवाहरू युवतीहरू, मेरो भाइले किन चाहिँ सोध्दैन, अन्य विक्रम राई थियो भन्यो, अमर राई सिंह थियो भन्यो, केशवराज पोखरेल अनि थापा दिदी छ भनेर मेरो भाइले किन गएर चाहिँ विक्रमलाई सोधेको छैन आजसम्म? तपाईँ त्यो रुममा थियो कि थिएन? हाम्रो काम त गर्दैछौँ हामीले, कोर्ट केस गर्दैछौँ, 420 केस गर्दैछौँ, तर मेरो भाइ यहाँ डिटिभीको या किन चाहिँ गएर तपाईँले सोध्नु सक्नु भएन? तपाईँकै प्रेसमा आइरहन्छ दिन बिहानदेखि बेलुका। मेरो भाइ अरुण किन सोध्नु भएन तपाईँले कि तपाईँहरू व्यक्तिहरू त्यो कमरामा थियो कि थिएन? अनि एमएलए इलेक्सन जित्नुको लागि यो कुरा भएको थियो कि थिएन? किनभने तपाईँहरूको सँगसँगै अध्यक्षले आएर भन्दैछ यस्तो कुरा भन्यो विनय तामाङ पूर्व अध्यक्षले। सो तपाईँहरूको पनि दयता, हाम्रो दयता हामीले गर्छौँ। यहाँ विमल दाजुले भनेको जस्तो हाम्रो कार्यकर्ताहरूलाई पनि भन्छौँ, हाम्रो पार्टी फस्टाउनु होइन, विमल दाजु त्यो गाउँमा जितेर होइन, राजु विष्ट भाइ जितेर होइन, गाउँको मान्छेहरूले जित्नुपर्छ यो पालि। त्यसकारण भ्रष्टाचारमा हामी डेली कुरा गर्दैछौँ, म्युनिसिपालिटीमै होस् जिटिएमा होस्, हामीले पुरा गर्दैछौँ। तर यो गठबन्धन भएको यो भ्रष्टाचार भन्ने क्यान्सरबाट चाहिँ सधैँभरि पहाडले मुक्त हुनुपर्छ भनेर चाहिँ हामी एकतामा आएको हो। तपाईँहरू पनि अलिकति प्रेस बलियो हुनुहोस्, बलियो भएर यस्तो प्रश्नहरू उहाँहरूलाई सोध्नुहोस्, भोलि नै सोध्नुहोस् न कि तपाईँहरू टेट एक्जाममा 40,000 जना हाम्रो भाइ बहिनीहरूलाई झुक्काउँदै गरेको बेलामा चाहिँ तपाईँहरू त्यो कमरामा थियो कि थिएन, त्यति नै सोध्नुहोस् न। सो त्यसकारण
के लाग्छ यो तपाईँको यो गठबन्धनले के यो पहाडमा यो भ्रष्टाचार मुक्त बनाउन सक्छ?
हेर्नुहोस्,
के लाग्छ तपाईँलाई?
त्यसकारण हेर्नुहोस्, त्यसकारण आजको दिनमा सबै क्षेत्र हेर्नुहोस्, अरुण भाइले त्यो मजाले लोएको पनि थियो त्यो 5 तला बिल्डिङ दार्जिलिङको बिचमा 3 करोडको जनताको एउटा सम्पत्ति 10 लाख रुपियाँमा जुगजुगको लागि दिइरहेछ भाइ। हामी त कुरा गर्दैछौँ नि, तर अब हामी यसरी बलियो भएर पञ्चायतमा चाहिँ यो भ्रष्टाचार जनताको राज आउनुपर्छ भन्ने हाम्रो माग हो। हामी यहाँ एकजुट भइरहेछ। समाज निर्माण गर्नु, जाति निर्माण गर्नु, दार्जिलिङ पहाड निर्माण गर्नु तपाईँहरूको पनि दायित्व रहन्छ। यो क्वेसनहरू तपाईँहरूले सत्ताधारी पार्टीहरूलाई पनि तेर्साउनुहोस् भन्ने हाम्रो बिन्ती छ।